दर्शकवृन्द, निकै दुःखका साथ भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। हो दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले अहिले जस्तो किसिमको प्रदर्शन गरिरहेको छ, यसले म जस्तै नेपाली क्रिकेटका लाखौं डाइहार्ड फ्यानहरूलाई निराश बनाएको छ। नेपाली टोलीले लगातार हारको स्वाद चाखिरहँदा म, तपाई, हामी सबै समर्थकहरूले मुटुमा पीडा बोकेर हाँस्नु परेको छ। नेपाली टोलीले ओमानमा अभिजित रहँदै विश्वकपमा छनौट भएर तपाई हामी समर्थकहरूलाई खुसीले नचाएको आधा महिना पनि पुगेको छैन। तर युएईमा जारी त्रिकोणात्मक सिरिजमा भने नेपाली टोलीले एकपछि अर्को हार बेहोर्दै जितलाई कुन चराको नाम हो भन्ने जस्तो बनाइदिएको छ। दर्शकवृन्द, मुटुमा पीडा बोकेर एकपछि अर्को गर्दै नेपाली टोलीको हारको कथा तपाईहरूको माझमा यसरी भन्नु परिरहेको छ। युएईमा जारी लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा अमेरिकासँग फेरि लज्जास्पद हार बेहोरेपछि नेपाली समर्थकहरू त निराश छन् नै, नेपाली टोलीको ओडिआई मान्यता माथि पनि झन डरलाग्दो कालो बादल मडारिएको छ। ओमानमा भएको टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा नेपाली टोलीले बाघको जस्तै प्रदर्शन गरेको थियो, तर कसको आँखा लाग्यो कुन्नी, वानडेमा भने नेपाली टोली लगातार नमिठो हार बेहोरिरहेको छ। नेपाली क्रिकेट समर्थकहरू यो खेलमा त नेपालले जित निकाल्छ कि भन्ने आशामा थिए, तर नेपाली टोलीले फेरि निराश बनायो र अमेरिकासँग 4 विकेटको लज्जास्पद हार बेहोर्न बाध्य भयो। यो सिरिजको पहिलो र दोस्रो खेलमा हार बेहोरेपछि यो खेल अघि नेपाली टोली पूर्ण रूपमा दबावमा थियो। दबावका बीच नेपाली टोलीले पहिले ब्याटिङ गर्दै 271 रन बनायो। यसअघिका दुई खेलभन्दा यो खेलमा नेपाली ब्याट्सम्यानहरूले अब्बल प्रदर्शन गरे। पिचको मुभमेन्ट हेर्दा 270 को स्कोर चुनौतीपूर्ण नै थियो, तर बलरहरूको प्रदर्शन अत्यन्तै टिठलाग्दो रह्यो। आवश्यक परेको बेला सन्दीप लामिछाने बाहेकका बलरहरूले जिम्मेवारी वहन गर्न सकेनन्। त्यसैमा फिल्डरहरूको प्रदर्शन पनि अत्यन्तै झुर रह्यो। फिल्डरहरूले सुवर्ण मौकाहरू गुमाउँदा नेपाली टोली पराजय बेहोर्न पुग्यो। अरू त अरू यो खेलमा फिल्डिङमा दिपेन्द्र सिंह ऐरी नै सुपर फ्लप बने। दिपेन्द्र नम्बर 1 नेपाली फिल्डर हुन्। उनलाई कतिपयले विश्वकै नम्बर 1 फिल्डर पनि भन्ने गर्छन्, तर जसले जेसुकै भने पनि दिपेन्द्रले यो खेलमा सजिलो क्याच ड्रप गरे। त्यसैगरी उनले रनआउट पनि मिस गरे। यो खेलमा दिपेन्द्रले ब्याटिङमा दमदार अवश्य प्रदर्शन गरे, तर फिल्डिङ र बलिङमा भने उनले अत्यन्तै नराम्रो प्रदर्शन गरे। दिपेन्द्रले मात्रै होइन, गुलसन झाले पनि सजिलो क्याच ड्रप गरे। गुलसन र दिपेन्द्रको त्यही क्याच ड्रप नेपाली टोलीका लागि भारी पर्यो। दिपेन्द्रले पनि सजिलो क्याच फुत्काए, गुलसनले पनि सजिलो क्याच ड्रप गरे। यदि दिपेन्द्र र गुलसनले क्याचहरू ड्रप नगरेका हुन्थे भने नेपाली टोलीसँग स्पष्ट 2 अङ्क हुन्थ्यो। नेपाली टोलीको फिल्डिङ अत्यन्तै कमजोर भयो, सँगसँगै बलिङ प्रदर्शन पनि नराम्रो रह्यो। सन्दीप लामिछाने भने एक्लै लडे, उनको त जति प्रशंसा गर्यो त्यति कम हुन्छ। उनी यो सिरिजमा नेपाली टोलीका लागि बलिङमा एक्लै हिरोको जसरी प्रदर्शन गरिरहेका छन्। यो खेलमा पनि उनले झन्डै झन्डै नेपाली टोलीलाई जितसम्मै पुर्याएका थिए, तर फिल्डरहरूले साथ नदिँदा नेपाली टोली हार्न पुग्यो र सन्दीपको त्यो दमदार प्रदर्शन पनि प्रभावविहीन बन्न पुग्यो। सन्दीप नेपाली टोलीका स्टार बलर हुन्। उनले क्रिकेट जगतमा विश्व रेकर्ड पनि कायम गरिसकेका छन् र उनले साँच्चै भन्नुपर्दा विश्व रेकर्ड राख्ने बलरका जसरी यो खेलमा प्रदर्शन गरेका छन्। यो खेलमा मात्रै होइन, उनले यो सिरिजमा पहिलो खेलमा अमेरिका विरुद्ध पनि राम्रो खेलेका थिए, दोस्रो खेलमा युएई विरुद्ध पनि राम्रो खेलेका थिए र अहिले आएर तेस्रो खेलमा अमेरिका विरुद्ध पनि उनले राम्रो प्रदर्शन गरेका छन्। उनले राम्रा मौकाहरू सिर्जना गरेका थिए, तर के गर्ने, अन्य साथी बलरहरूले पनि उनलाई साथ दिन सकेनन् र स्वयं फिल्डरहरूले पनि उनलाई साथ दिन सकेनन्, जसका कारण उनले गरेको मेहनत बालुवामा पानी जस्तै भयो। नेपाली टोली हार्न पुग्यो। 271 रन जोगाउन अनुभवी बलर करण केसीको काँधमा ठूलो जिम्मेवारी थियो। करणले त्यो जिम्मेवारीको भारी आफ्नो काँधमा बोकेर नेपाली टोलीलाई जितसम्म पुगाउन सक्नु पर्दथ्यो, तर करणले पनि खासै राम्रो प्रदर्शन गर्न सकेनन्। एक विकेट पनि लिए, तर जितका लागि त्यति मात्रै पर्याप्त थिएन। उनले अझै 2-4 विकेट लिएको खण्डमा नेपाली टोली जितको बाटोसम्म पुग्न सक्थ्यो। यो खेलमा नेपाली टोलीका लागि ललित नारायण राजवंशीको प्रदर्शन पनि नराम्रो रह्यो। उनले पनि नेपाली टोलीका लागि जति आवश्यक थियो त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। उनले विकेट छट्काउन सकेनन्।
अमेरिकाका लेफ्ट आर्म स्पिनरहरू यो पिचमा अत्यन्तै प्रभावशाली भएका थिए। उनीहरूले नै नेपाली टोलीलाई ब्याकफुटमा धकेलेका थिए, नेपाली ब्याट्सम्यानहरूमाथि दबाब बनाएका थिए। त्यस्तै प्रदर्शन ललितले पनि गर्छन् कि भन्ने आशा नेपाली समर्थकहरूको थियो, तर ललित निष्प्रभावी रहे। उनले किफायती बलिङ अवश्य गरे, तर विकेट भने चट्काउन सकेनन्। यो खेलमा विकेट चट्काउनु पर्ने आवश्यकता थियो। विकेट चट्काएर अमेरिकालाई दबावमा राख्न सक्नु पर्दथ्यो। कन्जुसैपूर्ण बलिङको पनि कुनै न कुनै रूपमा अर्थ त थियो, तर त्योभन्दा बढी आवश्यकता विकेट टेकिङ बलिङको थियो। विकेट टेकिङ बलिङ जसरी सन्दीप लामिछानेले गरे त्यसरी ललितले भने गर्न सकेनन्। त्यसैगरी अन्तिम समयमा आएर नन्दन यादवको प्रदर्शन पनि त्यति राम्रो हुन सकेन। नन्दन यादवलाई डेथ ओभर स्पेसलिस्टका रूपमा हामी चिन्दछौँ। उनले विगतका केही खेलहरूमा डेथ ओभरमा राम्रो बलिङ गरेका थिए, तर यो खेलमा भने उनले डेथ ओभरमा राम्रो बलिङ गर्न सकेनन्। डेथ ओभरमा उनले राम्रो बलिङ गर्न नसक्दा नेपाली टोली पराजयको मुखमा पुग्यो। नेपाली टोलीले स्पष्ट 2 अङ्क गुमायो। त्यसैगरी अन्य बलरहरूको प्रदर्शन पनि राम्रो रहेन। अन्य बलरहरूको प्रदर्शन अझै बबाल हुनुपर्दथ्यो, म्याच विनिङ हुनुपर्दथ्यो। त्यस्तो किसिमको प्रदर्शन अन्य बलरहरूले गर्न सकेनन्। अघिल्ला दुई खेलहरूभन्दा यो खेलमा नेपालको ब्याटिङ प्रदर्शन सुधारिएको छ। ब्याट्सम्यानको प्रदर्शनको चर्चा गर्नुपर्दा दिपेन्द्र ऐरीको प्रदर्शन शानदार रह्यो। उनले गजबको स्ट्राइक रेटमा ब्याटिङ गरे। उनी शतकको नजिकै पनि थिए, तर शतक बनाउनबाट भने चुके। यदि शतक प्रहार गरेको भए सुनमाथि सुगन्ध हुने थियो। यदि सिङ्गल डबलमा ध्यान दिएको भए दिपेन्द्रले शतक पनि बनाउन सक्थे, तर उनले आफ्नो लागि भन्दा टिमको लागि खेले र रन रेट बढाउने चक्करमा ठूलो सर्ट खेल्ने क्रममा आउट भए। खैर जे होस्, दिपेन्द्रले यो खेलमा दमदार ब्याटिङ गरेका छन्। भलै उनको बलिङ र फिल्डिङ त्यति राम्रो हुन सकेन, तर ब्याटिङमा भने उनले धुवाधार प्रदर्शन गरेका छन्। यो त्रिकोणात्मक सिरिजमा दिपेन्द्रको ब्याट बाघझैँ गर्जिएको छ। उनले पहिलो खेलमा अमेरिका विरुद्ध 40 रन बनाएका थिए। दोस्रो खेलमा युएई विरुद्ध 23 रन बनाएका दिपेन्द्रले तेस्रो खेलमा आएर अमेरिका विरुद्ध 75 रन बनाएका हुन्। दिपेन्द्र छैटौं नम्बरमा ब्याटिङका लागि आएका थिए। लगातार विकेट गुमेपछि नेपाल त्यति बेला दबावमा थियो। दबावकै बेला ब्याटिङ गर्न आएका दिपेन्द्रले सुरुवातबाटै सकारात्मक तवरले ब्याटिङ गरे। उनले रक्षात्मक भन्दा पनि आक्रामक ब्याटिङ गरे र नेपाली टोलीको स्कोर 271 रनसम्म पुर्याउन उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। दिपेन्द्रसँगै यो खेलमा ब्याटिङ मार्फत करण केसीको योगदान पनि महत्त्वपूर्ण रह्यो। आठौं नम्बरमा ब्याटिङ गरेका करणले उत्कृष्ट फिनिस गरे। उनले दमदार फिनिस गर्दै क्रिकेटमा खेललाई कसरी फिनिस गरिन्छ भन्ने देखाएका छन्। करणले अद्भुत, अविश्वसनीय र अकल्पनीय ब्याटिङ गरे। हुन त हारका कारण उनको ब्याटिङ प्रदर्शन ओझेलमा पर्न सक्छ, तर हामीले राम्रो कुराको चर्चा अवश्य पनि गर्नुपर्छ। करणले साँच्चीकै यो खेलमा मन छुने ब्याटिङ गरे। उनले फेरि एकपटक अद्भुत ब्याटिङ गरेका छन्। उनले चौका र छक्काको वर्षात लगाएका छन्। यदि करणले आक्रामक ब्याटिङ गरेर 31 बलमा 49 रन नबनाएको भए नेपाल 271 रनसम्म पनि पुग्ने नै थिएन। जे होस्, करणले आफ्नो जिम्मेवारी शानदार तवरले निभाए र दमदार ब्याटिङ प्रदर्शन गरे। करणपछि यो खेलमा कुशल भुर्तेलले पनि राम्रो ब्याटिङ गरे। उनको ब्याटिङ प्रदर्शनको पनि चर्चा गर्नुपर्ने हुन्छ। यो त्रिकोणात्मक सिरिजका सुरुवाती दुई खेलमा सुपर फ्लप बनेका भुर्तेल यो खेलमा भने रन बनाउन सफल भए। यदि भुर्तेलले यो खेलमा रन नबनाएको हुन्थ्यो भने उनी अर्को खेलमा प्लेइङ 11बाट नै बाहिर हुने जोखिम थियो, तर यो खेलमा भुर्तेलले रन बनाए र त्यो जोखिम पनि कम भयो। भुर्तेलले सुरुवातमा टिकेर खेलेका थिए। जब जब उनी क्रिजमा टिक्दै गए त्यसपछि भने उनी आक्रामक बन्न थाले। भुर्तेल यो खेलमा मुडमा थिए। उनी अझै क्रिजमा टिकेको भए अमेरिकाका बलरहरू नराम्रोसँग पिटिन्थे, तर उनी उत्कृष्ट क्याचको शिकार भए र 47 रनमा आउट भए। यो खेलमा भीम सार्कीको ब्याटिङ प्रदर्शन पनि ठिक्कको रह्यो। सदाझैँ तेस्रो नम्बरमा ब्याटिङ गरेका भीमले सुरुवातबाटै पोजिटिभ इन्टेन्टका साथ ब्याटिङ गरेका थिए। पहिलो खेलमा अमेरिका विरुद्ध पनि उनले ठिकठाक ब्याटिङ गरेका थिए। दोस्रो खेलमा युएई विरुद्ध सस्तैमा आउट भएका भीमले तेस्रो खेलमा रन बनाएका छन्। भीमलाई नेपाली क्रिकेटमा वान डे स्पेलिस्टका रूपमा चिनिन्छ। वान डे फर्म्याटमा आफ्नो परिचय अनुसारको प्रदर्शन गर्नुपर्ने ठूलो जिम्मेवारी भीमको काँधमा छ। उनले यो खेलमा आफ्नो जिम्मेवारी अनुसारको नै प्रदर्शन गरे। यो खेलमा आरिफ शेखको प्रदर्शन भने त्यति राम्रो हुन सकेन। आरिफ शेख सस्तैमा आउट भए। यदि उनले राम्रो ब्याटिङ गरेको भए नेपाली टोलीको स्कोर 300 पनि पार हुन सक्थ्यो, तर उनले जिम्मेवारी लिन सकेनन् र उनी सस्तैमा आउट भए। आसिफ शेखले पनि यो खेलमा राम्रो प्रदर्शन गर्न सकेनन्। आसिफबाट पनि राम्रो प्रदर्शनको अपेक्षा थियो। उनी यो सिरिजमा जमिरहेका थिए। यो सिरिजमा उनी राम्रो प्रदर्शन गरिरहेका थिए, तर के गर्ने, यो खेलमा भने उनी जम्न सकेनन्। यो खेलमा भने उनी सस्तैमा आउट भए। गुलसन झाको प्रदर्शन भने यो सिरिजमा अत्यन्तै नराम्रो छ। गुलसन झा आफ्नो जिम्मेवारी वहन गर्नबाट पूर्ण रूपमा वञ्चित भएका छन्। खै के भयो कुन्नी, कसको आँखा लाग्यो, गुलसन झाले त्यति राम्रो प्रदर्शन गर्न सकेका छैनन्। उनको आक्रामक ब्याटिङ प्रदर्शन नेपाली क्रिकेट समर्थकहरूले लगातार 3 म्याचमा हेर्न पाएका छैनन्। गुलसनलाई अब भने प्लेइङ 11मा पर्ने नपर्ने झन जोखिम बढेको छ। उनीहरूको खेलमा प्लेइङ 11मा नपर्न पनि सक्छन्। यो खेलमा नेपाली टोलीले हार बेहोरेको छ। लगातार तेस्रो खेलमा हार बेहोर्दा नेपाली टोलीको ओडिआई मान्यता नै सङ्कटमा परेको छ। पटक पटक चर्चा भइरहेको छ के नेपाली क्रिकेट टोलीले आफ्नो ओडिआई मान्यता जोगाउन सक्छ त? तर यस्तै खालको प्रदर्शन रह्यो भने नेपाली टोलीको ओडिआई मान्यता गुम्नेछ। नेपाली टोलीको क्रिकेट यात्रा अझै ओह्रालो लाग्ने सम्भावना देखिन्छ। निराशाका कुरा कति गर्नु, यो खेलमा केही सकारात्मक कुराहरू पनि छन्, तर यो खेलमा नेपाली टोलीले हार बेहोरेको छ। नेपाली टोलीले यो लिगको त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा अब युएईसँग खेल्न बाँकी छ। त्यो खेलमा जित निकालेर सान्त्वना जित हात पार्ने र क्रिकेट समर्थकहरूलाई खुसीको उपहार दिने अवसर नेपाली टोलीसँग छ। तर यस्तै किसिमको क्रिकेट खेल्यो भने त्यो खेलमा पनि नेपाली टोली नहार्ला भन्न सकिन्न।